लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुई विधेयक पेश भएका छन्। मंगलबार दिउँसो बसेको बैठकमा दलित समुदायको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पेश भएको हो। उक्त विधेयक सरकारको तर्फबाट प्रदेशसभामा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पेश गर्नुभयो। त्यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। त्यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको कार्यालयबाट पुनर्विचारका लागि फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि पुनः पेश भएको छ। सरकारका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उक्त विधेयक पेश गर्नुभयो। सभामुख तुलाराम घरती मगरले विधेयकमाथि सैद्धान्तिक प्रस्तावका लागि निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। दोहोरी मतका आधारमा विधेयकमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पारित भएपछि प्रदेशसभा सदस्य तुलसीराम शर्माले विधेयकमाथि सुझाव दिनुभएको थियो। मन्त्री ढकालले प्रदेशका विभिन्न क्षेत्रहरूको अनुसन्धान गरेर त्यसका सम्भावना बुझ्ने र कानुन बनाएर कार्यान्वयन गर्ने गरी विधेयक ल्याइएको जवाफ दिनुभएको छ।
प्रदेशभित्र रहेका बौद्धिक वर्ग, कला क्षेत्र लगायतका सबै क्षेत्रहरूलाई का त्यसका सम्भावनाहरूलाई खोज्ने, सम्भावनाहरूलाई उजागर गर्ने र त्यसलाई कानुन बनाएर हामीले प्रदेशभित्र ती सम्भावनालाई उजागर गर्ने हिसाबले हामीले विधेयक बनाएर यो प्रदेश सभाबाट पास गरेर हामीले अगाडि बढाएका थियौँ।
बैठकमा सभामुख घरतीले तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित नेकपाका धनबहादुर मास्की, बाँकेबाट निर्वाचित कृष्ण केसी, यसैगरी बर्दियाबाट नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित धर्मबहादुर चौधरी, यसैगरी रूपन्देहीबाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया बानियाले प्रदेशसभा सदस्यबाट राजीनामा दिएको र उक्त 4 पद रिक्त रहेको जानकारी गराउनु भएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।